कृपया सम्पूर्णले ध्यान केन्द्रित गरिदिनु होला। देशभक्त किसान आन्दोलनको कार्यभार तथा भीमदत्त राष्ट्रिय किसान दिवसको घोषणा। देशभक्त किसान महासंघको प्रथम किसान भेला 2082 श्रावण 17 गते देशभक्त समाजवादी मोर्चाका महासचिव पदम अधिकारीद्वारा प्रस्तुत आधारपत्र। विषय प्रवेश। इतिहासमै आज नेपाल बहुल सङ्कटबाट गुज्रिएको अवस्थामा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकल जातीय भ्रष्ट दलाल पुँजीवादीहरूले कब्जा गरेर लुट मचाएका छन्। उत्पादन क्षमता भएका एक तिहाई जनसङ्ख्या विदेश पलायन हुन बाध्य छन्। एमसिसी जस्तो अमेरिकी सैनिक परियोजनालाई संसदबाट अनुमोदन गरेर देशको राष्ट्रिय स्वाधीनतालाई नै बन्धक बनाउने सत्तामा छन्, जसले भूमण्डलीय साम्राज्यवादको योजनामा कृषि क्षेत्र र किसानलाई बर्बाद बनाउन भूमि ब्याङ्क मार्फत कृषि योग्य जमिन दलाल पुँजीपतिको हातमा सुम्पने, त्यसका लागि कर्पोरेट फार्मिङ मार्फत राज्य संलग्न भएको छ। नीतिगत रूपमा रैथाने बिउ समाप्त गरी उन्नत बिउ प्रयोगको नाममा बिउमा बहुराष्ट्रिय कम्पनीले कब्जा गरिरहेको छ। समग्र कृषि क्षेत्र दलाल पुँजीपतिको कब्जामा पुगेको छ। यो परिस्थितिबाट बाहिर ल्याउन देशको नीति बनाउने थलो सङ्घीय प्रतिनिधि सभामा किसानको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने व्यवस्थाका लागि देशभक्त किसान सङ्घको काँधमा जिम्मेवारी आएको छ। यसका लागि यो राष्ट्रिय भेलाले कृषि क्षेत्र र समग्र किसानको ज्वलन्त समस्याको समाधानसहित किसानलाई प्रमुख राजनीतिक इकाइ बनाउने कार्यदिशालाई कार्यान्वयन गर्ने कार्यभार पुरा गर्ने अठोट गर्दछ। पृष्ठभूमि। विक्रम सम्वत 1861मा गुठी बिर्ता किप्पट जग्गाको विवरण तयार गरी 1862मा बिर्ता खोज्दा बिर्तावाला मूलत बाहुनहरूले विद्रोह गरेको थियो। विक्रम सम्वत 1936मा 37 सालमा सावा र ब्याज तिर्न नसकी किप्पट जमिन गुमाउनु पर्दा लिम्बूहरूले विरोध गर्नु परेको थियो। विक्रम सम्वत 1977 सालमा सुब्बा कृष्णलाल अधिकारीले मकै खेती लेखेर किसान आन्दोलन उठान गरेको थियो। विक्रम सम्वत 1996-97 सालमा योगमाया बानीहरू विद्रोहले किसान आन्दोलन उठान गरेको थियो। विक्रम सम्वत 2005 सालमा बेट प्रथा उन्मूलन आन्दोलन सुरु भएको थियो। 2007 सालमा 2007 फागुन 24 गते निरञ्जन गोविन्द वैद्यको नेतृत्वमा अखिल नेपाल किसान सङ्घ गठन भएको थियो। यो नै नेपाली किसान आन्दोलनको पहिलो सङ्गठित संस्था हो। यसले उठाएको जसको जोत उसको पोत क्रान्तिकारी भूमि सुधार कृषि क्रान्तिको नाराले आम उत्पीडित किसानहरूलाई आकर्षित भई सामन्त जाली फटा विरुद्ध सङ्गठित विद्रोह गरेको पाइन्छ। 2008 सालमा पश्चिम खसान भीमदत्त पन्तको नेतृत्वमा किसानहरूको सशस्त्र फौज गठन गरी कि जोत हलो कि छोड थलो नत्र भने हुने छैन भलो भन्ने नारासहित सामन्त तथा सुदखोरहरूका विरुद्ध किसान विद्रोह सुरु गरेका थिए। 2010 सालमा त्रिभुवन मातृकाले भारतीय सेना ल्याएर उनको कायरतापूर्वक विभत्स हत्या गरियो। 2011 सालमा कमी बुढको नेतृत्वमा रुकुम रोल्पामा किसान आन्दोलन भयो भने एक देव आलेको नेतृत्वमा तनहुँको दमौली, गुणामी, आबु र गोर्खाको च्याङ्लिङटारमा किसान आन्दोलन भएको थियो। 2016 सालमा धादिङको खनियावास, 2017 सालमा दाङको बेलुवा, 2021 सालमा चितवनको पिठुवा, 2023 सालमा नवलपरासी, रूपन्देही र दाङमा, 2025 सालमा मोरङको रमाइलो झोडामा ठुला ठुला किसान आन्दोलन भएका थिए भने 2028 सालमा झापा किसान विद्रोह भएको थियो भने 2034 सालमा चितवनको जुगेडी जुटपानीमा, 2036 सालमा जनकपुर, सर्लाही, महोत्तरी, धनुषा, सिन्धुली, धनकुटाको खोकुचिन्ताङ, सुर्खेतको दशरथपुर लगायतका ठाउँहरूमा किसान आन्दोलन विद्रोहहरू भएका थिए। विक्रम सम्वत 2052 सालमा फागुन 1 देखि सुरुवात भएको माओवादी जनयुद्ध सशस्त्र सङ्घर्षमा देशव्यापी रूपमा किसानहरूलाई आन्दोलनमा सामेल गराइएको, जमिन गराई जमिन कब्जा कमैया पुनर्वास गराउने, कृषकहरूलाई कृषि ऋणबाट मुक्त गर्ने लगायतका किसान मुद्दाहरू उठाएका थिए। केही तथ्याङ्कहरू। राष्ट्रिय जनगणना 2078 अनुसार 66,66,937 कुल घर परिवार रहेको छ, जसमध्ये 66,60,841 घर परिवार व्यक्तिगत र 6,096 संस्थागत घर परिवार रहेको पाइन्छ। व्यक्तिगत कुल घर परिवारमध्ये 86% परिवार आफ्नै स्वामित्वको घर र 12.5% परिवार भाडाको घरमा बसोबास गर्दछ। कुल परिवारमध्ये 51% परिवारले खाना पकाउन काठ दाउरा, 44.3%ले एलपी ग्यास, 2.9%ले र 1.2%ले बायोग्यास प्रयोग गर्दछ। कृषि गणना 2078 अनुसार कुल कृषक परिवारको सङ्ख्या 41,61,000 रहेको छ। 39,19,000 परिवार खेतीपातीमा र 1,32,000 परिवार पशुपालनमा संलग्न रहेको छ। कृषि गणना अनुसार 0.01 हेक्टर 4 आना 8 धुर वा सोभन्दा बढी जमिनमा खेती गरेका परिवारलाई खेतीपाती गर्ने कृषक परिवार र 0.01 हेक्टर जमिन भएर पशुपालन गरेका किसान परिवारलाई पशुपालक भनिएको छ। कृषि जग्गाको आकार क्रमशः खुम्चिँदै गएको छ। कृषि गणना 2018मा प्रति परिवार 1.11 हेक्टर, 2068मा 0.68 हेक्टर थियो भने 2078मा आइपुग्दा 0.55 हेक्टर जग्गा रहेको छ। 10 वर्षमा सोभन्दा बढी उमेरका 2,39,58,886 व्यक्तिमध्ये 1,49,83,310 जना कुनै न कुनै आर्थिक क्रियाकलापमा संलग्न भएको छ। त्यसमध्ये 6 महिना वा सोभन्दा बढी काम गर्ने 41%, 6 महिनाभन्दा कम काम गर्ने 21.5% र कुनै न कुनै काममा गरिरहेका 37.5% रहेका छन्। पेसागत जनसङ्ख्यामा सबैभन्दा बढी कृषि, वन, माछा पालन दक्ष कामदार 50.1% सामान्य वा प्राविधिक पोसाकमा 33% सेवा तथा वस्तु बिक्री गर्ने कामदार 5.88%, शिल्पकला तथा कालीगढ सम्बन्धी पेसागतमा 5.6%, व्यवस्थापकमा 5.1% कार्यरत रहेको छ। आर्थिक काममा संलग्न 1,39,83,300 मध्ये 57.3% कृषि, वन, माछा पालनमा, थोक तथा खुद्रा व्यापार, मोटरगाडी तथा मर्मतमा 12.5%, निर्माणमा 8.1%, अन्य सेवामा 3.9%, औद्योगिक उत्पादनमा 3.8% संलग्न रहेको छ। किसान आन्दोलनको समीक्षा। नेपाली राजनीतिक परिवर्तनमा किसान आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको छ। हरेक 2007, 2035, 36, 2046, 10 वर्षे जनयुद्ध, 2062-63 को जनआन्दोलनमा किसानका माग मुद्दा उठान गरी किसानलाई विद्रोहमा उतार्ने नेतृत्वले मुद्दा छोडेर सत्ताको भर्याङ मात्र बनाउने तितो यथार्थलाई स्वीकार गर्न सक्नुपर्दछ। सत्तामा पुगेपछि किसान समस्या छाडेर पुरानो सत्तासँग साँठगाँठ गरी आन्दोलनको अगुवालाई नै पीडित बनाउने गरेको घटनाले नेपाली राजनीति एकपछि अर्को आन्दोलन दोहोरिरहेको पाइन्छ। नेपाल श्रमजीवी सर्वहारा राजनीतिमा सही वर्ग विश्लेषण बिना नै नेतृत्व निर्माण भएको छ। भारतीय उपमहाद्वीपमा वर्णवादमा आधारित वर्ग संरचना रहेको अर्थात् लुकाउने गरिएको छ। त्यसैले आन्दोलन विद्रोह प्रारम्भमा एक खाले वर्ग विश्लेषण हुन्छ भने टुङ्गिने बेला पुरानै सत्तासँग सम्झौता गर्दै आन्दोलनकारी श्रमजीवी सर्वहारा वर्गलाई धोका दिँदै आन्दोलनकारी नेतृत्व नै वर्ग दुश्मन बन्ने गरेको तितो यथार्थ छ। जनयुद्धको जगमा भएको दोस्रो जनआन्दोलनद्वारा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समेत नेतृत्वको दलाल पुँजीवादसँग साँठगाँठ गरी भूमण्डलीय साम्राज्यवादी योजनामा कृषि क्षेत्र, भूमि ब्याङ्क, कर्पोरेट फार्मिङ मार्फत दलाल पुँजीपतिलाई बुझाउने काम गरेको छ। यसले जीविकोपार्जन किसान र व्यावसायिक किसानलाई विस्थापित गरी ठग कागजी किसानको नाममा आएको भूमण्डलीय साम्राज्यवादका दलालहरूको हातमा सिङ्गो कृषि क्षेत्र कब्जामा जाँदैछ। गौरवशाली किसान आन्दोलनमा भीमदत्तको योगदान। संस्कृत र मार्क्सवादको राम्रो ज्ञान भएका भिम दत्त पन्त भारतीय स्वतन्त्र सङ्ग्राममा सहभागी भएर 16 महिना जेल परेका थिए। समाजमा भएका विभेद, सामन्त उत्पीडन बुझेका पन्त सानैमा विद्रोही स्वभावका थिए। भारतीय जेलमा रहँदा भगत सिंहबाट प्रभावित रहेका भिम दत्त पन्त गाउँ आएर समाज सुधारमा लागे। 2007 सालको क्रान्तिमा सुदूरपश्चिममा काङ्ग्रेसकै नेतृत्व रहेका भिम दत्त पन्त डडेलधुराको गभर्नरसम्म भएका थिए। त्यसबेला गरिब किसानको पक्षमा काम गरेका थिए। क्रान्ति उत्कर्षमा जाँदै गर्दा धोकापूर्ण दिल्ली सम्झौतापछि त्यसको विरुद्धमा काङ्ग्रेसमा विद्रोह गरेर निरन्तर क्रान्तिको आह्वान गरे, जसको विरुद्धमा सामन्तीहरूले जाहेरी दिए, पक्राउ गरी अड्डासार गर्दै काठमाडौँ ल्याएर निर्मम यातना दिएर 4 महिनापछि रिहा गरे। जेलबाट रिहा भएपछि कम्युनिस्ट आन्दोलनका नेता मनमोहन अधिकारी र निरञ्जन गोविन्द वैद्यहरूसँग सम्पर्क गर्दा निरन्तर क्रान्तिको पक्षमा रहेकोले निराश भए। पूर्वी र मध्य नेपालमा भएको किसान विद्रोहको अध्ययन गरी आफै नेतृत्वमा विद्रोह गर्ने निश्चय गरी सुदूरपश्चिम फर्किए। पूर्वी र मध्य नेपालमा भएको किसान विद्रोहको अध्ययन गरी आफ्नै नेतृत्वमा विद्रोह गर्ने निश्चय गरी सुदूरपश्चिम फर्किए। किसानमाथि चर्को शोषण दमन, जात व्यवस्थाको कारण सामाजिक विभेद, भूमिमा चरम सामाजिक व्यवस्थाको चर्को ब्याजदरका ऋण, किसानमाथि ऋण र जाली तमसुक लगायतको कारण जनतामा निराशा थियो। भीमदत्त पन्तले नै तिनै जनताका निराशालाई विद्रोहमा रूपान्तरण गरे। भीमदत्त पन्तले नेपालगञ्जका गौरीलाल र रूपा सिंह दुईजना सेनाका कमान्डर बनाएका थिए भने गर्भु थारू र लबरा थारूलाई मन्त्री बनाएका थिए। कृष्णस्वामी एङ्गर पन्जाबी क्रान्तिका रणनीतिकार थिए। थारू मगर र दलितका तीनवटा सेनाका बटालियन गठन गरेका थिए। हात हतियार संलग्न गरी 1000को फौज बनाएका थिए। सामन्त किसान अधिकार, जात व्यवस्थाको उन्मूलन, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको पक्षमा राजनीतिक योजना बनाई विद्रोह मार्फत कार्यान्वयन गरे। उत्पादन बढाउनु पर्छ, अन्न खोर पाल्नु हुँदैन, बचत गर्नु पर्दछ, प्रकृति बिग्रिने काम गर्नु हुँदैन भन्ने पन्तको नारा थियो। सङ्गठित बनाऊ, आफ्नो अधिकारका लागि विद्रोह गरौँ, जनता राज कायम गरौँ भन्ने आह्वान गरेका थिए। क्रान्तिकारीले आफ्नै टाउकोमा आगो झोस्न सक्नु पर्दछ भन्ने मान्यतालाई आत्मसात गर्दै घरबाट तमसुक आगो लगाएर सामन्तका घरमा भएका जाली तमसुक आगो लगाउन आह्वान गर्दै अटेर गर्ने घर घर गएर जाली तमसुक आगो लगाएका थिए भने जात व्यवस्थाको विद्रोह पनि आफ्नै घरमा दलितलाई बोलाएर सहभोज गराएर विद्रोह गरी जात व्यवस्थाका संरक्षक सामन्त बाहुनलाई सहभोजमा बोलाएर दलितको हातबाट खाना खुवाउने, नमान्ने सार्वजनिक रूपमा पानी पिलाउने गरेका थिए। 2009 सालमा 2009 साल वैशाख 2 गते डडेलधुराको घटनास्थलमा गाउँमा लाग्ने बेसु मेलामा ठुला बडा सहित नेपाल भेला डाकी जयदास सायद दलित थिए को हातबाट पानी पिलाएर विद्रोहको उद्घोष गरेका थिए। जनताका समस्यालाई विद्रोहको नारा त्यसैलाई कार्यान्वयन गर्दै विद्रोहले सुदूरपश्चिम विद्रोह सत्ता र जनताको अवस्था सिर्जना भयो। यही अवस्थामा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले 2010 साउन 14 गते दिल्ली गएर भारतीय सेनाको माग गरे। यता भीमदत्त पन्तको जिउँदो ज्यान लास ल्याउनेलाई 5 लाखको इनाम घोषणा गरे। भारतीय सेना ल्याएर दमन गरे। विद्रोह सेना डटेर लड्यो।
सुरक्षित रहेर नयाँ मोर्चा कस्न लाग्दा 5000 इनामको लोभमा उनकै मित पर्ने सरकारी योजनामा खाना खाइरहेको अवस्थामा झुक्क्याएर कायरतापूर्वक गोली हानी टाउको काटेर 2010 साउन 10 गते भीमदत्त किसान नेता भीमदत्त पन्तको भौतिक शरीरको हत्या गरे। उनको फौजले आत्मसमर्पण नगरी अन्तिमसम्म लडे। 600लाई गिरफ्तार गरी महेन्द्रको राज्याभिषेकमा आम माफी दिए। तीमध्ये पन्तका नजिक रहेका काम गर्ने मोहन सेट्टीलाई 2016 सालमा पक्राउ गरी चरम यातना दिएर मारिएको थियो। भीमदत्त पन्तद्वारा लगाइएका नारा र गाइएका गीतहरूको उनी देशभक्त, स्वाभिमानी र जनपक्षीय राजनेता भएको ठहर्दछ। उनले प्रयोग गर्ने नाराहरू मूलतः यस्ता थिए। फालु फालु खन्ना आलु, गरिब खन्ना बासमती, जसको जोत उसको पोत, किसान आम किसान जिन्दाबाद, जनता राज जिन्दाबाद, कि जोत हलो कि छोड थोलो, नत्र हुने छैन भलो, उठ जाग रे नेपाली नौजवान जाग रे, नेपालमा तमु म नेपाल देशलाई स्वतन्त्र बनाउने रे, बम्बई जाने रेलगाडीमा दिल्लीको आयो माल आयो, गरिबका दिन आया ठुलाको काल आयो। विद्यमान नेपाली किसानका समस्याहरू। नेपाली किसान आन्दोलनको कुरा गर्दा सर्वप्रथम किसानहरूले गर्नुपर्ने केही केन्द्रीकृत कार्यक्रम छन् भने केही पेसागत वा स्थानीय समस्या समेत रहेका छन्। दोस्रो, किसान सङ्गठनहरू विभिन्न राजनीतिक दलहरूको भातृ सङ्गठनको रूपमा छन्, प्राय कतिपय सङ्घर्षको पक्षमा छैनन्। तेस्रो, किसानहरूको चेतना स्तरमा भएको भिन्नताको कारणले राष्ट्रिय स्तरमा सङ्गठित भएर आन्दोलन गर्न सक्ने अवस्था छैन। चौथो, किसानहरूको पेसागत र स्थानीय समस्याका आधारमा उनीहरूलाई सङ्घर्षमा उत्रन प्रेरित गर्नु पर्नेमा किसानलाई विभाजित गरिएको छ। पाँचौँ, राजनीतिक पार्टीहरूले किसानको मुद्दालाई भातृ सङ्गठनको मात्र जिम्मा ठान्ने, उपेक्षा गर्ने र भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने प्रवृत्ति कृषि क्षेत्रमा कृषि उत्पादनको लागि बजार प्रमुख समस्या हो। किसानले उत्पादन गरेको वस्तुले बजार र मूल्य पाउँदैन। आयातित खाद्यान्न, तरकारी, फलफुल, दुध, मासु आदिले बजार ढाकेको हुन्छ, जसको मूल्य तुलनात्मक हिसाबले सस्तो हुन्छ। उक्त कारणले गर्दा कृषि उत्पादनप्रति किसानहरू पलायन हुँदै गएका छन् भने भूमिको सहरीकरण, प्लटिङको विकास, पहाडमा कृषि उत्पादनप्रति सरकारको उदासीन नीतिका कारण कृषियोग्य जमिन ठुला र साना स्केल दुवै बाँझो बन्दै गएको अवस्था छ। सामन्तवादी युगमा जमिनदार र मोही किसान बीचमा अन्तरसङ्घर्षले चुलिएको किसान दास युगमा र दास र मालिक बीच अन्तरसङ्घर्ष उत्पीडित थिए। किसान आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भूमण्डलीय साम्राज्यवादी योजनामा भूमि ब्याङ्क र कर्पोरेट फार्मिङका नाममा दलाल पुँजीपतिसँग जीविकोपार्जन गर्ने किसान र व्यावसायिक किसान कठोर अन्तरसङ्घर्ष चुलिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एकल जातीय दलाल पूँजीपति दलाल भ्रष्टाचारीहरूले कब्जा गरेको छ, जसले स्वदेशी कारखाना बन्द अवस्था छन्। स्वदेशी उत्पादनले बजार पाउँदैनन्। विदेशी हस्तक्षेप ह्वात्त बढ्न गएको छ। दलाल बिचौलिया नाफा कमाउन विदेशी उत्पादन भित्राउने, स्वदेशी उत्पादन नष्ट गर्ने अवस्था छ। यसको संरक्षण एकल जातीय दलाल पुँजीवादी व्यवस्थाले गरेको छ। कृषि क्षेत्रमा रहेका सम्भावना र अवसरहरू भौगोलिक तथा जैविक विविधता अन्य सम्भाव्यता हुन्। पुँजी, प्रेरणा, आत्मविश्वास र उन्नत प्रविधि गरेको ज्ञान सहित विदेशबाट फर्किएका युवा कृषि व्यवसायमा आकर्षित हुँदै जानु। नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 36 मा खाद्यान्न सम्बन्धी हकको व्यवस्था गरिनु र धारा 51 ङ कृषि र भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था गरिनुको साथै कृषि सम्बन्धी व्यवस्थालाई संविधानको अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार स्पष्ट गर्नु, सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहमा सरकारको उपस्थिति हुनु, हरेक नागरिकलाई काम अनुसारको पेन्सन दिन सुशासन कायम हुन गई भ्रष्टाचार न्यूनीकरण हुने, मुलुकमा समाजवादको लागि आधार स्तम्भ तयार हुने, कृषि प्रधान देशको सार्थकता हुने, उत्पादित वस्तुको विश्व व्यापारको पहुँच वृद्धि हुनु, संस्थागत तथा अन्य निजी क्षेत्रको आकर्षण बढ्दै जानु। उल्लेख भए अनुसार कृषि क्षेत्रमा समस्या चुनौती भए तापनि नेपाल कृषि स्वरोजगारको प्रशस्त सम्भावना भएको क्षेत्र हो। मूल समस्याको रूपमा रहेको सिँचाइ वास्तविक किसानको लागि जग्गा व्यवस्था, बजार व्यवस्थापन, यातायात व्यवस्थापन आदि जस्ता पक्षमा रहेका समस्या तत्काल बुझ्ने, सम्बोधन गर्ने नीति तीन तहको सरकारले पद्धति बसालेमा कृषि क्षेत्रको बहुआयामिक महत्त्वबाट आर्थिक विकासको लागि आधार निर्माण गर्न सकिन्छ। त्यसकारण कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न शिक्षा, अनुसन्धान, प्रसार पद्धतिलाई एकीकृत गर्दै प्रभावकारी बनाउँदै गुणस्तरीय उत्पादन सामग्री तथा सेवाको सुनिश्चितता गर्न कृषि क्षेत्रको औद्योगिकरण तथा यान्त्रिकरण गर्नु नै आधुनिक कृषि प्रणालीको प्रभावकारिता आजको आवश्यकता हो। ऐतिहासिक कार्यभार। जनताको बलिदानी क्रान्ति माथि दिल्ली सम्झौता मार्फत क्रान्तिको अगुवा नेपाली काङ्ग्रेसले विश्वासघात गरे। त्यसको विरुद्ध प्रजा परिषद र कम्युनिस्ट पार्टीलाई गोवार्ध समेत प्रतिक्रान्ति रोक्ने सम्भावना नदेखेपछि देशभक्त किसान नेता भीमदत्त पन्तले अगुवाई गरेर किसान विद्रोह सिर्जना गर्नुभयो। दिल्ली सम्झौता अनुसार नै नेपाली सत्ताको आग्रहमा नेपाल भारत संयुक्त सेनाले भीमदत्तको विद्रोह फौजलाई दबाउने काम गर्यो। ठिक आज पनि जनयुद्धको जगमा भएको दोस्रो जनआन्दोलन मार्फत प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गरी भूमण्डलीय साम्राज्यवादको पाउमा भेटी चढाउन जनयुद्धको कमान्डर प्रचण्ड नै अघि बढेका त्यसको सामना क्रान्ति र प्रतिक्रान्ति रोक्न, समाजवादी लोकतन्त्रको कार्यदिशा कार्यान्वयन गर्न, समाजवादी निर्वाचन प्रणाली कार्यान्वयन गर्न देशभक्त किसान महासंघ मार्फत ऐतिहासिक कार्यभार पुरा गर्न दृढ सङ्कल्प गर्दछ। सामन्तवादका अवशेषहरूको अन्त्य र दलाल पुँजीवादी भूस्वामित्व र सम्बद्धतालाई निस्तेज बनाउने, मुलुकको कृषि भूमि र कृषि व्यापारमाथि बहुराष्ट्रिय कम्पनीहरूको एकाधिकार स्थापित हुन नदिने, भूमि ब्याङ्क र कर्पोरेट फार्मिङ मार्फत कृषि उत्पादनमा विदेशीको प्रत्यक्ष कब्जा नीतिको विरोध गर्ने, वास्तविक जोता किसानको जमिनमाथिको हक कायम गर्ने, उनीहरूलाई सघन खेती एवं सामूहिक र सामुदायिक उत्पादन मार्फत उत्पादनतर्फ लगाउने, किसान सङ्गठनलाई वैचारिक, राजनीतिक, व्यावसायिक रूपमा बलियो बनाउने, राज्यले खाद्य सम्प्रभुता सुनिश्चितताको लागि कार्यान्वयनका लागि सङ्गठित रूपमा आन्दोलन गर्ने, राज्यले कृषिको व्यापारीकरण, विविधीकरण, विशिष्टीकरण र बजारीकरणको कार्यक्रम लागू गर्न दबाब दिने, मूलत किसानको जनसङ्ख्याको आधारमा सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व व्यवस्थाको लागि राजनीतिक, वैचारिक र सङ्गठनात्मक योजना बनाई तेस्रो जनआन्दोलन मार्फत कार्यान्वयन गर्ने, देशभक्त क्रान्तिकारी किसान नेता भीमदत्त पन्तको वैचारिक उत्तराधिकारीको हैसियतले श्रावण 17 गतेलाई भीमदत्त पन्त राष्ट्रिय किसान दिवसको घोषणा गर्दै भीमदत्त पन्तले अगाडि बढाएको राष्ट्रिय स्वाधीनता, सम्पन्नता, समता, समानता र न्यायपूर्ण समाज निर्माणको सपनालाई पुरा गर्न राजनीतिक, वैचारिक सङ्गठन र सङ्घर्षका कार्यक्रम बनाई कार्यान्वयन गर्ने। अन्त्यमा भीमदत्त पन्तको देशभक्तिपूर्ण क्रान्तिकारी राजनीतिलाई सत्ताले सम्मान नगरेको अवस्थामा देशभक्त रङ्गकर्मी एवं नायक नवल खड्काद्वारा भीमदत्त सेनामा निर्माण गरी भीमदत्त सेना निर्माण गरी भीमदत्त सिनेमा, सरी, भीमदत्त सिनेमा निर्माण गरी भीमदत्तको वास्तविकता उजागर गर्दै शहीद घोषणा गराउन लाग्नुहुने नवल खड्का सहित भीमदत्त स्मृति प्रतिष्ठानलाई यस पुनित अवसरमा आभार प्रकट गर्दछौँ।